भुँडी अन्न पानी केही रुच्दैन, सुकिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो। जन्मेपछि मर्नै पर्ने यो संसारको रीत, बाँचुन्जेली गाउन पाऊ तिम्रै नाउँको गीत, सानो सँगसँगै हुन पाऊ हरपल तिमीसित। गीतै राम्रोसँग आउँदैन। नमस्ते चाहिँ नि दर्शक श्रोता, सधैँ चाहिँ काउली बुढी सो ल्याएर फेरि पनि चाहिँ नि यो काउली बुढी उपस्थित भइसकेको छु। चाहिँ नि आज हामीसँग त्यस्तो व्यक्तित्व ल्याएको छु मैले, गीत सुनिसक्नु भएको छ, चिटिक्क पर्नु भएको हाम्रो दोहोरी गायक हुनुहुन्छ चाहिँ नि सूर्य खड्काजी हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धन्यवाद र एकदम आरामै छु।
आराम हुनुहुन्छ? के छ खबर? आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
आजभोलि नेपाल आएको छु, यही गीत सङ्गीतमा अलिअलि व्यस्त छु।
गीत सङ्गीतमा चाहिँ नि नेपाल आएबेला मात्र गीत गर्ने कि उता जापानतिर बस्दा पनि गीत गर्ने?
हजुर, उता पनि गर्छु गीत गर्नलाई, तर नेपालमा आयो बेला अलिकति मेला महोत्सवमा मेला चल्ने
मेला महोत्सवमा कति वर्षमा गीत गाउन थाल्नु भयो?
गीत गाउन थालेको त 2062-63 सालबाट हो।
62-63 सालदेखि। के छ अनि चाहिँ नि गीत सित पहिल्यैदेखि गाउन त गाउनु भएको रहेछ, तर धेरै गीत सूर्य खड्काको सुन्न पाइँदैन नि, किन?
हजुर हजुर,
जापानतिर टाप कसेर है क्या सुनेको थिएँ मैले, जापानमा बस्नुहुन्छ भनेर।
हो। लाउन चाहिँ गीत सङ्गीतमा 2062-63बाट लाएँ। दोहोरी साजमा पनि काम गरेँ अलिअलि स्टेजको।
लाग्नुभयो हो त। गाउँ दोहोरीमा पनि काम गर्नुभयो?
हजुर,
कुन दोहोरीमा गर्नुभयो नाति बाबु?
दोहोरीमा चाहिँ नारायणघाटमा रोयल दोहोरीमा, फुलचोकमा रोयल दोहोरीमा।
नारायणघाट, यहीँ काठमाडौँमै पर्छ।
काठमाडौँ गरिनँ, काठमाडौँमा चाहिँ गरिनँ।
नारायणघाट भनेपछि उतातिर पऱ्यो, चितवनतिर हो।
चितवन पर्छ। हजुर,
घर कता?
घर चाहिँ बागलुङ धम्जा।
अनि बागलुङ घर भए मान्छे उता चितवन आएर कसरी गर्नुभएछ त फेरि?
बागलुङको धम्जाबाट एसएलसी पास गरेपछि क्याम्पस पढ्न चितवन पुगेँ।
चितवन पुग्नुभयो।
त्यसपछि चितवनमा त्यहीँ दोहोरी साजमा काम गर्ने, क्याम्पस पढ्ने, काली एफएमबाट गीत गाउने अलिअलि।
कति दिन्थ्यो तलब दोहोरीमा काम गर्दाखेरि? यसो
त्यतिखेर 2500 3000।
2500 3000मा काम गरिदिनु भयो।
हजुर,
पढाइ पनि राम्रै हो क्या? कतिसम्म पढ्नुभयो?
पढाइ चाहिँ मैले इन्टर क्लियर गरेको छु।
इन्टर क्लियर गर्नुभयो। त्यस
बिए पढ्दा पढ्दै जापानतिर हानेको।
जापानतिर चाहिँ नि भाषा पढेर जापानतिर जानुभयो,
भाषा पढिनँ, हल्का काम सिकेर गएँ जापान।
काम सिकेर जानुभयो। अहिले त चाहिँ भाषा पढेर पनि नाम निक्लिन्न हजुर भनेर साह्रै चित्त दुखाउनु नाति नतिनो पनि छ नि त, के छ त्यस्तो?
हजुर, हो।
अनि सूर्य खड्का त ड्याङ्गै चाहिँ नि जापान जान पाउनु हो, के छ त्यस्तो रहस्य?
म चाहिँ खास पढ्न नगएर काम गर्नको लागि गएको थिएँ। मेरो आफन्तीहरू प्रशस्तै हुनुहुन्थ्यो र त्यसरी मिल्यो होला जस्तो लाग्छ मलाई।
हो त, हो, प्रशस्तै हो, त्यसरी मिल्यो चाहिँ नि।
हजुर,
के छ जापानमा हुँदा र नेपालमा हुँदा फरक के पाउनु हो?
छुट्टै फरक छ नि, आफ्नो माटो आफ्नो ठाउँ, यसरी काउली बुढी आमासँग भेट्नु पाइएको छ, आफ्नै बाबु आमासँग भेट्न पाइन्छ, आफन्तीसँग भेट्न पाइन्छ।
भेट्न पाउनु होइन? हो त,
नेपालमै ठिक छ नि ठिक त, तर बाध्यता जानै पर्छ फेरि।
नेपालमै ठिक छ। अब कति वर्ष बस्ने जापानतिर?
यति नै बस्छु भन्ने फिक्स त छैन, तर पनि अब गीत सङ्गीतमा लागेको छु पछिल्लो समय, कतै कतै गर्दैछु।
छैन छैन। तर अहिले चाहिँ नि सबैले रुचा छ नि त चाहिँ नि सूर्य खड्काको स्वर त हो साह्रै राम्रो भनेर चाहिँ नि छ्याङलाङ्ग चिनिया छन् सबैले। के छ त्यस्तो रहस्य चाहिँ नि?
खै थोरै मेहनत त गर्दैछु अझै, अब राम्रो भन्नुहुन्छ, अब यो यति राम्रोले मात्रै पुग्दैन, अझै गर्न जरुरी छ।
हो हो, एकदम एकदम
त्यो उहाँहरूले भनेको राम्रोले मलाई अझ ऊर्जा मिलेको छ, अझै केही गर्नु छ भन्ने जस्तो लाग्छ।
हो त। सूर्य बाबुको चाहिँ विदेशतिर धेरै फ्यान छन् कि नेपालतिर धेरै फ्यान छन्?
मलाई नेपालमा पनि हुनुहुन्छ होला हुन त, तर मलाई विदेशमै हुनुहुन्छ जस्तो लाग्छ, किनभने म विदेशमै भएको हुनाले धेरै गीतहरू विदेशीकै पिँढीका गीतहरू गाएको छु र गाउने पनि गर्छु।
हो हो, गाउनु भएको छ,
फेसबुकमा लाइभमा आएर पनि गाउने गर्छु प्रायः जसो। त्यही भएर विदेशमै रहनु नै नेपालीले धेरै सल्लाह सुझाव दिएको पाउँछु र नेपालमा पनि मन त पराउनुहुन्छ, अब कतिले चिन्नु पनि हुन्न होला। म गीतहरू सुन्ने तर मान्छे नचिन्ने भएको छ नेपालमा चाहिँ, स्टेजहरूमा पुग्न सकेको छैन त्यसैले।
मान्छे नचिन्ने भएको छ। हो त हो त।
हजुर,
चाहिँ नि भनेपछि स्टेटतिर जानु भएको छैन धेरै?
भन्नाले नेपाल आउँदा त जान्छु, तर गीत चले पनि अब माग आउँछ, जापानमा हुन्छु, त्यति गीत गाउनको लागि स्टेजमा पुग्नको लागि नेपाल आउन सकिँदैन।
नेपाल आउन सकिँदैन, तर जापानतिर त सकिन्छ होला नि।
जापान त पुग्छु,
जापानबाट अस्ट्रेलिया जान पाइयो?
पाइयो। युकेमा दुईचोटि गएको छु जापानबाटै, अनि कतारमा एकचोटि गएको छु।
ए जानुभयो भनेपछि विदेशै बसेर टन्न कमाइ हुन्छ भनौँ न।
हजुर, कमाइ भन्दा नि माया चाहिँ हुँदो रहेछ।
माया प्लस कमाइ पनि भइगयो नि फेरि चाहिँ नि गीत गाएको साटो यसो।
गुजारा चलेको छ।
त्यही त।
हजुर,
अब एउटा गीत गाउनु हजुर।
परदेशमा रुन्छु भन्ने गीत सुनेको थिएँ, तिम्रै नामको गीत मैले गाइसकेँ, बुढी मान्छे त्यति त आउँदैन, तैपनि यसो नातिभाउको गीतहरू सुन्छु मैले रेडियोमा चाहिँ नि, टिभीमा चाहिँ नि हेरेको हुन्छु,
हुन्छ, म हरेक दिन नेपाली परदेशमा रुन्छ भने धेरैले रुचाएको गीत नै हो।
धेरैले रुचाउने हो।
यस्तै छ कहानी परदेशीको भाग 2।
हजुर
गीतकार नारायण कँडेलको शब्द अनि शिव सुवेदीको लयको गीत, उहाँलाई पनि सम्झँदै गाउन चाहन्छु।
हुन्छ, ल ल मैले त चाहिँ नि गीतमा म त रन्काउँछु फेरि।
तपाईँले पनि साथ दिनु होला है सँगै।
ल बाउ सुरु गरौँ।
ल हुन्छ, हस्। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, हरेक दिन नेपाली खाडी मुलुक रुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ।
आए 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 नाच नाच आए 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 सम्झेर मेरो देश कहिले यस्तो हुन्छ।
हजुर
कठैभरिलाई यो काउलीले पनि चाहिँ नि देशलाई सम्झेछु, माया गरेछु, चाहिँ नि देश विकास हुँदैन कता जानुभयो नेताजी भनेर नि भन्नु पऱ्यो फेरि चाहिँ नि।
हजुर, एकदम
गीत असाध्यै मिठो बनाउनु भएको रहेछ, कतिको मन पराउनु भयो दर्शक श्रोताले।
एकदम। युट्युबमा चाहिँ त्यति गएन यो गीत, 70-80 हजारले हेर्नु भएको छ, तर मिडियातिर पनि अलिअलि बज्यो र विदेशमा हुने नेपाली दाजुभाइहरूले चाहिँ अत्याधिक मन पराइदिनु भयो। खाडी मुलुकमा एक महिना जति भयो, खाडी मुलुकमा हुने नेपालीहरूले पनि मन पराउनु भयो र विकसित देशमा अस्ट्रेलिया, युरोपतिर, अमेरिकातिर हुनेलाई पनि छोएको छ यो गीतले र मलाई पनि अत्यन्त आनन्द आउँछ यो गीत गाउँदा।
भर्खरै थाल्नु भएको हो कि एक महिना मन पराउनु हो, राम्रै छ, आनन्द लाग्छ।
हजुर एकदम।
आमा बुवा घरतिरै हुनुहुन्छ, बागलुङमै हुनुहुन्छ।
बागलुङमै हुनुहुन्छ आमा बाबु। हजुर।
छोराले पैसा पनि कमायो, गीत पनि गायो, चाहिँ नाम पनि तल भनेर खुबै खुसी हुनुहुन्छ होला नि त। फेरि
खुसी चाहिँ हुनुहुन्छ, तर अब आमा बाबाले टिभी त्यति नहेर्ने, गाउँघरमा इन्टरनेट त्यति नचल्ने, छोराको गीत त बजाउन आएको छ अरे भन्छन्, खै हेर्न पाइएन भन्नुहुन्थ्यो।
नहेर्ने नचल्ने
अहिले चाहिँ सबै देखाइदिएर आएको छु, खुसी हुनुहुन्छ त्यसपालि चाहिँ।
हो त, खुसी हुनुहुन्छ।
हजुर
मलाई त छैन, पहिला पहिला त नाति हाम्रो जमानामा चाहिने टिभी पनि थिएन, यसो रेडियो पनि पछि भएको चाहिने सुनिन्थ्यो, यसो रेडियो पनि किन्नु पैसा हुँदैन थियो, साह्रै समस्या। अहिले चाहिँ नि मोबाइल छ, चाहिँ नि टिभी छ, नाति केटाहरूले खोलिदिन्छन्, हेर्छु म त नाति बाबाको हेरेको छु।
हो, मेरो गीत नि हेर्नु भएको थियो?
तिम्रै नामको गीत हौ, खाडी मुलुक पनि आछ नयाँ, गुन्यौ चोली भनिने आछ, सिन्दुर पोते पनि हेरेको छु, साह्रै खुसी लाग्छ चाहिँ नि।
हो हजुर, हेर्नु भएको रहेछ।
अनि चाहिँ नि के छ त अब यस्तो राम्रो चाहिँ नि चटक्क पर्नु भएको छ, केटी मान्छेहरू कतिको पछि लाग्छन् त
खासै त्यस्तो पछि लागेको जस्तो पाउँदिनँ, माया चाहिँ गर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, त्यस्तो पछि मान्छेलाई भन्दा नि मेरो गीत सङ्गीतलाई माया गर्नुभएको जस्तो लाग्छ।
गीत सङ्गीतलाई चाहिँ नि? के बिहा भएको छ सूर्य खड्काको पछि लाग्नुहुन्न, बुढीले मार्छन् भनेर हो र
त्यो नि होला, मैले चाहिँ बुढीको छोरीको फोटाहरू फेसबुकमा हाल्ने गर्छु होइन, त्यो भएर नि होला।
हाल्नुहुन्छ?
अब मैले चाहिँ जे हो त्यही बोल्छु, त्यो भएर नि होला।
कति वर्ष भयो बिहा गर्नुभएको?
बिहा गरेको 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
हजुर।
छोरी पनि जन्माउनु भयो? कति वर्षको छोरी?
छोरी पनि 2 वर्षकी छोरी भइसक्यो।
छोरी बुढी यतै बागलुङतिर कि जापानतिरै?
होइन, जापानमा, म अहिले एक्लै आएको छु।
जापानमै लानुभयो हो,
हजुर, जापान गएको पनि 4 वर्ष भइसक्यो छोरी गएको, छोरी उतै जन्मिएको
4 वर्ष भइसक्यो। चाहिँ नि आफू गइसकेपछि लान पाइँदो रहेछ र लानुभएको कि कस्तो कुरो?
हो, आफू गएपछि लान पाइन्छ जापान।
आफू गएपछि लान पाइयो। अब चाहिँ नि हामी गफ पनि धेरै गरिरहेछौँ, फेरि अर्को गीत सुनौँ न, खाडी मुलुक भन्ने
ल हुन्छ, यो गीत चाहिँ सर्जक गीतकार शिव अखेलीको शब्द अनि कृष्ण अखेलीको लय रहेको गीत हो। अहिले पछिल्लो समय मलाई अत्यन्त साथ दिनुभएको छ शिव अखेली, उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मिठा मिठा आफ्ना सिर्जनाहरू मलाई गाउने अवसर पनि दिनुभएको छ।
एकदम हो त, हो दिनुभएको छ,
तीजका गीतदेखि लगायत धेरै गीत गाएको छु, उहाँलाई विशेष सम्झन चाहन्छु शिव अखेली सरलाई।
हो त, एकदम
यो खाडी मुलुकको पीडा पनि मैले 1 साल अगाडि गाएको, तर यो गीत चाहिँ बजारमा आएको 2 महिना भयो, राम्रै भ्युअर्स गएको छ।
गाउनुभयो, 2 महिना राम्रै
जुन गीतमा ईश्वरी कणेल दाईले अभिनय गर्नुभएको छ, जो दाई जापानमै हुनुहुन्छ।
गर्नुभएको छ।
हे भन्नेले त भन्लान् हजुर कस्तो गीत गायो, घर छोडेर हिँड्दाको त्यो बिहानको याद आयो, एकातिर आमा रुन्थिन् अर्कोतिर सानो, पछ्यौरीले आँसु पुछ्दै भन्थिन् नि नजानु, बुढी आमा फुलेको त्यो केसले भन्थ्यो नजा, टाउको माथि साउको रिन्थ्यो त्यसले भन्थ्यो त जा, त्यसले भन्थ्यो त जा।
ओहो नजाऊ नजाऊ,
साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा, चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा।
चर्को घाम छ, बिल्डिङबाट घाम पर्छ, दिन बिताउन गाह्रो भयो आमा भनेर चाहिँ नि म जस्तो आमालाई भन्नुभएको छ।
हजुर एकदम, हजुर एकदम। यो चाहिँ विशेष गरी आमाहरूको पनि मन छुन्छ र जो खाडी मुलुकमा रहनुहुन्छ उहाँहरूको पनि अत्याधिक माया पाएको थिएँ, मेसेजहरू जानुभएको थियो।
हो त। विदेश जता पनि चाहिँ नि घाम लाग्ने चाहिँ नि टाउको पोल्ने शरीर पोल्ने हुन्छ त जता पनि कि
जता पनि अलि हुन्न, जापानमा त्यति गर्मी हुँदैन जापानमा चाहिँ, तर पोहोर साल म कतारमा गएको थिएँ, खाडी मुलुकहरूमा चाहिँ धेरै गर्मी हुँदो रहेछ।
हुन्न हुन्न, धेरै गर्मी
त्यहाँ हाम्रा नेपाली दाजुभाइहरू खाडी मुलुक भन्दैमा अब त्यस्तो सोच्नु त हुँदैन, राम्रो जागिर गर्ने काम गर्ने पनि हुनुहुन्छ र कति नेपाली दाजुभाइहरूले त्यस्तो गर्मीमा पनि रोडमा काम गरेको पनि मैले देखाएको थिएँ होइन।
कस
त्यतिखेरै अलिकति मन अमिलो भएर आएको थियो।
अमिलो भएको थियो।
यो गीतको भावले त्यही बोकेको छ र जो गीत चाहिँ शिव अखिल सर आफू नै कतारमा 4-5 वर्ष बिताएको हुनाले उहाँले कतारमा छँदा लेखेको गीत मलाई गाउन अवसर दिनुभएको थियो।
हो त। कस्तो काम गर्नु पर्दो रहेछ विदेशतिर चाहिँ नि? नाति बाबु त जापानमा हुनुहुन्छ क्या अरे नि?
विदेशमा हेरेर हुन्छ, अब सबैलाई एउटै हुन्न, राम्रो काम गर्ने धेरै थुप्रै रेस्टुरेन्टका मालिकहरू, रिसोर्टका मालिकहरू पनि हुनुहुन्छ, कति अब सामान्य काम गर्ने रोडमा काम गर्ने पनि हुनुहुन्छ।
हो त, हुनुहुन्छ
अब त्यो आफ्नो हेरेर हुन्छ।
हुनुहुन्छ, आफ्नो आफ्नो गाह्रो छ।
विदेशमा गाह्रो छ, जहाँ भए पनि अब जति पैसा कमाए नकमाए नि दुःख गरे नि आफ्नो गाउँ घर आफ्नो देशलाई चाहिँ धेरै सम्झना आउँछ विदेशमा।
के भन्नुहुन्छ चाहिँ नि नेपालका प्रधानमन्त्रीज्यू चाहिँ नि बेरोजगार भइयो चाहिँ नि रोजगार दिनु पर्यो भनेर के भन्नुहुन्छ?
म त अब हामी नजानु थियो गइहाल्यो, गएपछि नमरी स्वर्ग देखिन्न भने जस्तै गएपछि बल्ल थाहा भयो विदेशको पीडा के हुन्छ भन्ने।
गइहाल्यो देख्न हो त, के हुन्छ?
विदेशमा सुख सहेल भए पनि जुन आफ्नो गाउँठाउँको माया, हावापानी, इष्टमित्र त्यो हुन्छ, त्यो विदेशमा कहीँ गए नि हुँदैन।
हावापानी हो
दुःख पर्नेलाई दुःखै छ। त्यसरी अब आउने पुस्ताहरू, अब आउने युवाहरूलाई हामी जसरी विदेश जान नपरोस्, स्वदेशमै रोजगार मिल्न सकोस् भन्न चाहन्छु।
स्वदेश
र देशलाई सुझाव सल्लाह सुझाव त अब हामीले हुँदैन, हजुरले पनि दिइराख्नु भएको छ हाम्रा नेताहरूलाई।
दिन्छु म त चाहिँ नि।
अब उहाँहरूलाई जति दिए पनि काना तेल हाल्नुहुन्छ कि के गर्नुहुन्छ है, केही हुन्न त्यसमा।
हो त, त्यसलाई हाल्नुहुन्छ। खोइ खोइ केही कुरो बुझिन होइन चाहिँ नि, नेताज्यू पनि साह्रै बिग्रिएको छन् आजभोलि चाहिँ नि।
त्यही त हो।
ल संविधान बनाउनु पर्यो भनेर भने फेरि खोइ त्यस्तै हो।
अब यही काउली बुढी सोमा हाम्रो प्रधानमन्त्रीलाई ल्याएर तपाईँले भन्नुपर्ने भयो अलग गरेर।
अब चाहिँ नि प्रधानमन्त्रीले ल्यायो भने चाहिँ नि कानको टुप्पी उकाउनु पर्ला जस्तो भएको छ चाहिँ नि। अनि सागपात कतिको खानुहुन्छ?
त्यस्तै हजुर। सागपात खान्छु मैले एकदम।
सागपात खानुहुन्छ? गाला पनि बुटुक्क बनाउनु भएको रहेछ के अरे नि।
खै नेपाल आसी मटाएको छु अहिले।
अलिकति बिस्तारै बोल्नु हुँदो रहेछ नि, के छ त्यस्तो रहस्य बिस्तारै बोल्नु?
म चाहिँ सानैदेखि मान्छे एउटा चकचके चटपटे भन्दा पनि अलिक भावुक खालको मान्छे, त्यही भएर बोली नै मेरो शालीनतै छ, सन्चै बोल्छु।
बाबु हो त, के त्यस्तो पीडा परेको थियो सानैदेखि?
पीडा त छैन मेरो, छैन, तर स्वभाव मलाई गाउँमा आमा बुवाहरूले अनि सबै गाउँलेले अहिले पनि जापानमा सबै मलाई चिन्नुहुनेले अलि सूर्य भाइ चाहिँ फेसैले देखाउँछ कि भाइ अलि भावुक हुनुहुन्छ भनेको छ।
फेस पनि कस्तो दयालु टाइपको देखिँदो रहेछ क्या चाहिँ नि, त्यही भएर सोधिहालेँ।
धन्यवाद। हजुर पनि त्यस्तै दयालु हुनुहुन्छ।
होइन म त साह्रै दयालु, म त हाँस्दिनँ माया प्रेम गाँस्दिनँ भन्न मिलेन।
दुईवटा दाँत फुत्किसकेछन्, भर्खरै देखिनुहुन्छ।
दुईवटा फुर्की छ चाहिँ नि। सूर्य बाबुले चाहिँ नि जापानबाट पैसा कमाएर चाहिँ नि मेरो दुईवटा दाँत हालिदिनु पऱ्यो क्या। अरे चाहिँ दुईवटा दाँत हाले नि खास सुनको दाँत लगाउँछु, नभएकै राम्रो, सुनको दाँत लगाउँदा अलि राम्रो देखिन्थ्यो कि भनेर फेरि
हस् हुन्छ। होइन, दुईवटा दाँत नभएकै राम्रो छ हजुरलाई। यस्तो हजुर, सुनको दाँत भए त काउली बुढी नभने सुनबुढी भन्छन् फेरि।
सुनबुढी होइन फेरि सुनबुढी नाउँ राख्दा नि गजबै होला फेरि। अब सबैले अब काउली बढी खाने भएर काउली राख्थे। पहिला पहिला साह्रै राम्रो थिएँ अरे म, काउली जस्तो चाहिँ नि लक्रक्क फुलेको हुन्छ नि त, साह्रै राम्रो देख्दो थियो अरे।
हजुर हजुर
अब अहिले चाहिँ नि यही दाँत जाँदाखेरि साह्रै पछुतो लाग्छ। के छ सङ्गीत सिक्नुभयो कि भएन?
हजुर। सङ्गीत चाहिँ मैले विशेष गरी मेरो सङ्गीतमा लाग्दा मैले नारायणघाटमा दोहोरी काम गर्दा र गाउँघरमा पनि मैले पहिला मादल बजाउँथेँ।
मादल बजाउनु भयो,
गाउँघरमा पनि मलाई सूर्यले गाउँछ भन्दा पनि मादल बजाउँछ भनेर मलाई सुपारीहरू पठाउने, यो भजनहरूमा विवाहको के अरे भजन पूजाआजा हुँदाखेरि अनि म सुपारी लिएर अनि बुवा आमाहरूसँग बुढा बुवा आमाहरूसँग मादल बजाउनलाई जान्थेँ।
पठाउने हो त, हो जानुहुन्थ्यो।
त्यतिखेर गीत सङ्गीतमा इन्ट्रेस्ट चाहिँ त्यतिखेर बढेको हो र चितवनमा गएर पनि अलिक समय मादल बजाएँ र मादल चाहिँ सिकेको थिएँ हल्का, र अरू सङ्गीत चाहिँ ल्याएको छैन र अहिले आफै अध्ययन चाहिँ गर्छु।
के लाग्दो रहेछ चाहिँ नि गीत सङ्गीत सिकेर अझ गला राम्रो हुन्छ कि यत्तिकै पनि भइरहेछ भन्ने हुन्छ?
सिक्न भए त अझ सुगन्ध हुन्थ्यो होला, तर यत्तिकै पनि आफूले दैनिक रियाज गर्ने हो भने, अभ्यास गर्ने हो भने जे कुरा नि हुन्छ।
सुगन्ध हुन्थ्यो।
सिक्दा अझ राम्रो, सिक्न जरुरै छ, अझ आफू राम्रोसँग जाने हो भने।
हो त हो,
तर अब सिक्नको लागि परदेशमा छु, ड्युटी पनि गर्नुपर्छ, गीत सङ्गीतलाई पनि अँगालेको छु, त्यसैले अब टाइम नभएर सिक्ने चाहिँ इच्छा छ मलाई।
अँगाल्नु भएको सिक्ने इच्छा छ।
पछिल्लो समय हल्का डान्स पनि सिकाउने जस्तो नि हुन्छ कहिलेकाहीँ, अरू नाचेको देख्दा अब गाउनुमा सङ्गीत पनि सिकाउँ सिकाउँ हुन्छ, समय मिल्यो भने त्यो पनि सिक्नेछु पछि।
हो हो, सिकौँ जस्तो हुन्छ सिक्ने।
र आफूले चाहिँ आफ्नो रियाजहरू गर्न, गीतहरू गाउन चाहिँ जापानमा भाँडा माझ्दै पनि गाउन छोडेको छैन।
अनि हजुर हजुर, भाँडा माझ्दै पनि गाइन्छ होइन?
गाइन्छ,
भाँडा माझ्ने काम त गर्नुहुन्न होला नि चाहिँ जापानमा।
म गर्छु, भाँडा माझ्नै गएको जापान, अर्काको देशमा त्यही त हो नि।
अर्का देशमा भाँडा माझ्नै पर्ने हो त
अब त्यो मैले अहिले भनिसकेँ, कोहीलाई पर्दैन कोहीलाई पर्छ, मलाई परेको थियो, अहिले पनि माझ्छु भाँडा। मैले रेस्टुरेन्टमा काम गर्ने हो, गीत सङ्गीतलाई पनि लागेको छु, माया पनि पाएको छु र अब जागिर पनि गरेको छु, त्यस्तै छ दुःख सुख।
अहिले गर्नुभएको छ। कतिको सजिलो हुँदो रहेछ सङ्गीत क्षेत्रमा गीत सित गाउन चाहिँ नि यो क्षेत्रमा आउनलाई कस्तो हुँदो रहेछ?
धेरै गाह्रो, अब विदेशबाट त अझ गाह्रो, जागिर छ एकतिर, एकतिर गीत सङ्गीत छ। मैले त अब एउटा राम्रो अवसर पाएको जस्तो लाग्छ जापानमा, जो मैले जापानमा मलाई यहाँसम्म आउन साथ दिनुहुने सम्पूर्ण जापानवासी नेपालीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
गीत सङ्गीत
उहाँहरूको माया साथ सपोर्ट धेरै पाएको छु, कहिले पनि भुल्ने छैन। र अहिले पछिल्लो समय संसारको जुनै ठाउँमा रहेका नेपालीहरूले मलाई धेरै साथ सपोर्ट दिनुभएको छ, माया गर्नुभएको छ र नेपालमै पनि रहनुहुने दर्शक श्रोताले माया दिनुभएको छ।
दिनुभएको छ।
र विशेष गरी जापानमा रहनुहुने आदरणीय दाजु चन्द्र खत्री र ईश्वरी गणेश दाजुलाई धेरै सम्झन चाहन्छु, किनभने उहाँले मलाई गीत सङ्गीत त छँदैछ, उहाँको माया त छँदैछ र मैले उहाँहरूका काम गर्दाखेरि मलाई आर्थिक रूपमा पनि र एउटा समय मिलाइदिएर उहाँका जागिर गर्दा ल भाइ यहाँ गीत गाउन जानुपर्छ भनेर उहाँले पठाएर म आज नेपालबाट गीत सङ्गीतलाई त्यागेर गएको मान्छे फेरि जापानबाट एउटा कलाकार भएर अहिले तातै तातै गरिरहेको छु, त्यो उहाँहरूको then हो भन्न चाहन्छु।
पठाइदिनु भनेपछि सङ्गीततिर त लाग्नुभयो, ठिकै रहेछ चाहिँ।
हजुर,
दुःख सुख कस्तो थियो जिन्दगीमा चाहिँ नि? यसो ठक्कर पाएको दिनहरू छैन
ठक्कर त अब सङ्गीत क्षेत्र त अब त्यही हो, अब जापानमा गएँ, जापान गएपछि कति समय एक दुई वर्ष गाह्रो पनि भयो।
हो त?
नेपालमा दोहोरीमा काम गर्दै गर्दै गरेको मान्छे परदेशमा जाँदाखेरि रुँदै रुँदै जापानको एउटा बुथ भन्ने हुन्छ, त्यहाँ बसेर पनि गीत गाएको छु।
कति डोरीमा काम गर्दाखेरि हुन्छ
जापान जाँदा बित्तिकै मैले त्यो गीत चाहिँ त्यतिखेर फेसबुक थिएन, भाइरल जस्तो पनि भएको थियो।
भाइरल भएको
त्यही त्यो गीत सुनाऊ एक टुक्का।
थियो। एक टुक्का गाउनु हजुर, ल
ल, मैले जापानमा गाएको गीत यो बजारमा आएको छैन, सुरुमा मैले गाउने गीत।
ल गाउँ, सुरुमा गाउने गीत
यी आँखामा आँसुको रेखी, आँसुको रेखी, परदेशतिर बसेको दिनदेखि भन बरु तिमीलाई कस्तो छ, म त अब बाँच्दिन खै क्यारे, पिरै पिरले मर्छु जस्तो छ।
कतै भएन,
यही गीत गाउँछु मैले।
आफ्नै शब्द सङ्गीत।
यो बजारमा आएको छैन, मैले गराएको गीत हो।
तर भनेपछि आफै फुरो भनौँ न, त्यति बेला बुढी पनि चाहिँ नेपालतिर विदेश गइया छ, ए गर्नुभएको थिएन।
हजुर, त्यतिखेरको कुराले विवाह गरेको थिएन त्यतिखेर चाहिँ, विवाह चाहिँ पहिलोचोटि आएर गरेको। त्यतिखेर चाहिँ गाउँघर अनि बुवा आमा सबैको सम्झना आउँथ्यो होइन, आउँदाखेरि यस्तै यस्तै दुःख गीतहरू कोर्थेँ अनि गाउने गर्थेँ।
तिम्रै पिरले मर्छु जस्तो छ।
हजुर,
कोही चाहिँ त्यो पिरले मर्ने त छैनन् नि फेरि,
छैनन् छैनन्, अहिले त अब पिरले म त छोरी छन्, बुढी छन्, बुवा आमाहरू छन्, सबै आफन्त शुभचिन्तकहरू हुनुहुन्छ, त्यही हो।
बुवा आमा छ, शुभचिन्तकहरू हुनुहुन्छ।
हजुर,
आज सूर्य नाति बाउले र मैले यसो चाहिँ नि दोहोरी गीत गाउँ कि जस्तो भइसक्यो मलाई त। फेरि कुन गीत गाउने यसो गाउँ त भनेर
हुन्छ। ल, कुन गीत गाउनु हजुरले भन्नु न।
होइन, नाति बाउले जुन गीत भने त्यही गीतमा फ्याट्ट हो म त गाइदिएँ।
ल, पानको पातमा पुरानो भाका।
ल या माया तिमीलाई कहाँबाट स्केलै आउँदैन फेरि मलाई फेरि जहाँ त म पनि फेरि नाति बाउले जहाँ त गाउनु हो त्यहीबाट गाइदिन्छु फेरि,
ए, जहाँबाट गाउनुहुन्छ त्यहीँबाट गाउँछु मैले। ल, मैले सुरु गरौँ कि हजुरले?
जसले सुरु गर्दा पनि हुन्छ।
मैले गाउँ है त।
हुन्छ ल सुरु।
ए रहेछ दुईटा दाँत तिम्रो झरेको, दाँत तिम्रो झरेको, काउली बुढी मलाई मन परेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, दुईटा दाँत झरेको, दुईटा दाँत झरेको, काउली बुढी मलाई मन परेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हो आहाइ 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 झरेको दुईटा झरेको माया पानको पात, ए मुया तिमीलाई सम्झिन्छु दिनको रात। ए सूर्य बाहेक अरूको नाउँ छैन, दिलमा अरूको नाउँ छैन, तिम्रो पनि खोट लाउने ठाउँ छैन, माया पानका पात, ए मुया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल।
ल ए साँच्चै दिलले दिल तिम्रो छुन्न र, दिल तिम्रो छुन्न र, छोरी भए ज्वाइँ बनाउ हुन्न र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला, तिम्रो दिल छुन्न र, तिम्रो दिल छुन्न र, छोरी भए ज्वाइँ बनाउ हुन्न र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
आइ ओहो, सही कुरो गर्नुहुन्न हो। ए बिहे भएको छ नगर बोर, नगर बोर, अर्की सौता ल्याउनलाई मन हो र, माया पानका पात, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाल, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाल।
ए भन्न पनि लाखो छ सरम, लाखो छ सरम, घरकी बुढी पहिला गई के गरम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हो त, हो त फेरि, हो अरे कुरा चाहिँ डरा है फेरि। ए तिमीलाई मेरो झझलको आउन्न र, झझलको आउन्न र, म तिम्रो बुढी हुनलाई पाउन्न र, माया पानका पात, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाल, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलाल।
ए छोरी भए छोरी मन परे कि, छोरी मन परे कि, के लैजानु चौरासी गरे कि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
हो है, हो त फेरि कसै बुहारीले ठाउँ परेर फेरि तिमी पनि चाउरो पर्ने हो क्या एक दिन फेरि मलाई चाहिँ नि बुढी भनेर हेपी आएर कथैभरिले मेरो झलपात छैन।
खै तर बुढी भयो नि गाला चाहिँ टमक्कै छन्,
हो त, नाति बाउलाई चाहिँ नि, नाति बाउ पनि भोलि पर्सि चाहिँ नि, अब म त यसो गीत मात्र गाइदिएँ फेरि चाहिँ नि, अब त बिहा छैन नाति बाउ चाहिँ नि, एउटा बुढा थिए चाहिँ नि, त्यही पनि भूकम्पले।
धेरै राम्रो गाउनुहुन्छ। छोरी छन् कि छैनन् त साँच्चै?
छोरी त छन् फेरि, लाने हो र कुन चाहिँ लाने भन्नुहोस् न।
कति बहिनी छन् त?
चारवटा छोरी छन् चाहिँ नि, दुईवटा छोरा, लाने भए चाहिँ हुन्छ है फेरि, कान्छी छोरी बाँकी छ।
हो हो। ए मलाई कान्छी बुढी गराउन पनि दिनुहुन्छ छोरी?
दिनु परिहाल्यो नि फेरि, यस्तो राम्रो मान्छे पाएछ। अब यो मात्र बुढी अन्त्य जाँदैछ भने होइन त, ठट्टा मैले पनि एकदमै ठट्टामा गीत गाइदिएँ चाहिँ नि।
ठट्टा गरेको।
अब छोरी लानुभन्दा मलाई लानु मिल्दैन र भनेर भनिदिएँ क्या मैले फेरि।
हजुरलाई जापान चाहिँ लान मिल्छ।
जापानतिर लानुपर्ने भयो,
जापानमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताले धेरै माया गर्नुहुन्छ एकदम।
धेरै माया हो। जापानमा बस्ने, युकेमा बस्ने, अमेरिकामा बस्ने, कतार, मलेसिया जता जता हुनुहुन्छ चाहिँ नि सबैजना मेरो दर्शक श्रोताले द काउली बुढी सो हेरेर एकदमै माया गरिदिनु होला चाहिँ नि। अझै पनि मिठा मिठा प्रस्तुति ल्याउँछु चाहिँ नि। उतैतिर आउन पाएको भए त साह्रै रमाइलो हुन्थ्यो होइन चाहिँ नि।
हजुर हो।
जापानतिर बोलाउनु पऱ्यो क्या काउलीलाई अब चाहिँ नि।
ल हुन्छ, मैले अवसर मिल्ने ठाउँमा मैले प्रयास गर्नेछु।
धेरै धन्यवाद नाति भाउ, इच्छा छ,
मलाई पनि इच्छा छ हजुरको यो प्रतिभा छ जुन काउली बुढी सो, मलाई इच्छा पनि थियो यहाँ आएर द काउली बुढी सोमा आएर बोल्ने इच्छा, यो अवसर पनि पाएँ, धेरै खुसी छु।
धेरै धन्यवाद, धेरै खुसी हुनुहुन्छ। अब एउटा गीत गाउन छुट्ने बेला चाहिँ
छुट्ने बेला कुन गीत गाउँथेँ? तिम्रै नामको गीतै गाउँथेँ।
हुन्छ, तिम्रै नाउँको गीत गाएँ।
हुन्छ, अहिले पनि गाइदिनुपर्छ। अब हजुरले पनि साथ दिनु है धेरै।
म त फेरि धेरै आउँदैन थियो है। ल
मृत्यु भन्ने छ कसले देखेको, यो संसारमा भावीले लेखेको, जन्मेपछि मर्नै पर्ने यो संसारको रीत, बाँचुन्जेली गाउन पाम तिम्रै नामको गीत सानो, सँगै सँगै हुन पाम हरपल तिमीसित,
है, हरपल तिमीसित
बाँचुन्जेली गाउन पाम तिम्रै नामको गीत सानो, सँगै सँगै हुन पाम हर पल तिमीसित।
सँगसँगै हुन पाऊ हर पल तिमीसित।
विशेष हेमन्त खत्री भाइलाई सम्झन चाहन्छु, उहाँको लागि शब्द गीत मलाई गाउने अवसर दिनुभएको थियो विष्णु भाइसँग।
ए साह्रै विष्णु माझीले त असाध्यै राम्रो गाउनुहुन्छ नि फेरि।
असाध्यै त्योभन्दा नि हजुरको स्वर पनि अझ राम्रो लाग्यो मलाई।
ओहो, ए सँगसँगै हुन पाऊ हर पल तिमीसित।
आहा, कति राम्रो। एउटा गीत काउली बुढी र मैले गाउनु पाएँ, कस्तो हुँदो है?
हुँदो है, गाउँला नि त मौका मिल्यो भने चाहिँ।
हुन्छ।
ए रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी पनि भनिदिन्छु फेरि म त।
रेशम फेरे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरे। आहा, जुन गीत नि उहाँले गाउनु।
साह्रै खुसी लाग्यो। अब भविष्यको योजनाहरू के छन्?
भविष्यको योजना त यो गीत सङ्गीत हो र अहिले अब तिज आउँदैछ नजिकै, तिजका चारवटा गीतमा भोकल पनि दिइसकेको छु, भिडियो गाइसकेँ, नेपाल आएको अवसरमा भिडियो पनि गरेँ।
आउँदैछ। ए गीत पनि गर्नुभयो? गर्नुभयो।
यही गीत सङ्गीतमा रमाउन चाहन्छ मनले चाहन त, तर सबै कुरो भने जस्तो पुग्दैन। विदेशमा छु, कामसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाएको छु र अहिले जति माया दिनुभएको छ सबैलाई अब आभार व्यक्त गर्न चाहन्छु र अझै माया दिनुभयो भने अझै अगाडि आउन सक्यो भने पक्कै पनि भोलिका दिनमा गीत सङ्गीतलाई मात्रै अँगालेर मेरो यो गीत सङ्गीतबाट म बाँच्न सक्छु कि भनेर हिँड्नेछु भन्न चाहन्छु।
हो त, धेरै हो त। चाहिँ नि सूर्यखण्डका बाबुलाई चाहिँ नि यो काउली बुढीको आशीर्वाद पनि छ चाहिँ नि, सधैँभरि चाहिँ नि देश विदेश चिनिनु शुभकामना पनि दिन्छु।
ल, तपाईँको आशीर्वाद लागोस्।
हामी चाहिँ कार्यक्रमको अन्तिमतिर छौँ चाहिँ नि, यहाँसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो, असाध्यै खुसी लाग्यो। फेरि भेटौँला हजुर, नमस्ते।
नमस्ते।
अन्न पानी केही रुच्दैन सुतिसक्यो भुँडी, अन्न पानी केही रुच्दैन सुतिसक्यो भुँडी, आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।